विश्वव्यापी रूपमा राजाको विषयमा बदनाम गरेको होइन सात राजनीतिक पार्टी र माओवादीले। गरम विकास भयो, विकास अहिले धर्म संस्कृति नाच चौपट, कसैले कसैलाई टेर्दैन। राजाले चाहिँ युवा बेचेर खायो भने होइन, आज हेर्नुहोस् त मेन पावर खोलेर सारा 70 लाख युवालाई विदेश पठाएछन्। गाउँघरमा गयो बुढा खाडा भन्ने छैन। अहिले असारमा रोपाइँ गर्ने लाखे भन्छ नि हाम्रो गाउँघरतिर, ल लाखेको न बौसे त के रोपारै रोपार। मुलुक डुब्न लाग्यो भने सेनाले संविधान हेर्दैन, पहिला मुलुक माटो समाउँछ अनि ड्याङ्ग ठोक्छ अनि कसले बदमासी गरेको लहर खोज्छ। यिनले देशै भर्खालामा हाल्न लागिसकेपछि नेपाली सेना गिटार बजाएर त बस्दैन होला।
नमस्कार आदरणीय दर्शकवृन्द, खास संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा गणतन्त्र स्थापना भएको एक दशक बढी भयो अनि हिन्दू राष्ट्रको ठाउँमा धर्मनिरपेक्ष मुलुक भनिएको पनि त्यति नै भयो। तर पछिल्लो समयमा फेरि देशमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै विभिन्न खालका अभियन्ताहरूले, विभिन्न खालका सङ्घ संस्थाहरूले र केही राजनैतिक पार्टीहरूले अभियान चलाइरहेका छन्। वास्तवमा त्यो अभियानले सार्थकता पाउँछ या पाउँदैन यो भोलिका दिनले नै देखाउला। तर यति बेला फेरि हिन्दू राष्ट्र र राज संस्था भन्नेहरूलाई भने देशका प्रधानमन्त्रीदेखि लिएर अहिलेका ठूला राजनैतिक दलका नेताहरूले धेरै सपना नदेख्नका लागि भनिरहेका छन्। वास्तवमा दलका नेताहरूले विशेष गरी राजावादीहरूलाई र हिन्दू राष्ट्र पक्षधरहरूलाई जुन खालका अभिव्यक्तिहरू व्यक्त गरिरहेका छन् यो सपना नदेख्नका लागि भनेर उहाँहरू चाहिँ के भन्नुहुन्छ, हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाललाई। उहाँ राज संस्थाको पक्षमा खुलेर केही वर्ष यता अभियान नै चलाइरहनु भएको छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ आराम हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
तपाईँहरू लामो समय भयो फेरि देशमा राज संस्था चाहियो भनेर सडकमा विभिन्न खालका कार्यक्रमहरू गरिरहनु भएको छ। यो कार्यक्रम गर्नका लागि मात्रै हो या साँच्चै राज संस्था पुनर्स्थापना हुन्छ भन्ने लागिरहेछ?
होइन, यो आवश्यकताको सिद्धान्तको कुरा चाहिँ हामीले उठाएको हो। हामीले एसियाको मुलुक जति चीन र भारतको ब्यालेन्सको लागि पनि र चाहिँ विश्व राजनीति मानचित्रमा पनि नेपाल एउटा हिन्दू अधिराज्य थियो र त्यसलाई चाहिँ हामीले संविधान निर्माण गरिरहँदाखेरि चाहिँ हामीले नेपालको इतिहास र इतिहास मौलिक परम्परालाई चाहिँ निषेध भएको हुँदाखेरि चाहिँ सबै राजनीतिक पार्टी पहिला देश, त्यसपछि जनता, जनतापछि जनताले खोलेका मल्टिपार्टी डेमोक्रेसी भन्ने कुरा यो कुरा विश्वव्यापी मान्यता हो। हामीले चाहिँ के भन्दाखेरि त्यतिखेरदेखि नै जतिखेर संसद पुनर्स्थापनाको लागि सात राजनीतिक पार्टीले आन्दोलन गर्यो, 62-63को आन्दोलन, त्यतिखेरदेखि नै हामीले चाहिँ जुन प्रतिनिधि सभा पुनर्स्थापना गरियो, निर्वाचित प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभालाई सात राजनीतिक पार्टीको मार्गचित्र अनुसार राजाद्वारा पुनर्स्थापना गराइयो र त्यो पुनर्स्थापित संसदले विद्यमान देशमा रहेको द्वन्द्वरत माओवादी पक्ष लगायत नेपालका स्टेक होल्डरहरूलाई चाहिँ एउटा सल्युसन बाटोमा ल्याउँछ भन्ने हिसाबमा पुनर्स्थापना भएको थियो। त्यो संसदले नै चाहिँ धर्मनिरपेक्ष र राजालाई निषेध गर्यो। किन भन्दाखेरि त्यो गर्नु नै थियो भने 47 संविधान अन्तर्गत एमालेको 81 सिट 83 सिट थियो, माओवादीलाई 84 सिट दिएर 47को संविधान अन्तर्गत मनोनित भइसकेपछि दुई दुईचोटि एउटा अन्तरिम संविधान र दुई दुईवटा संविधान सभाको निर्वाचनको औचित्य थिएन। तर निर्वाचन गर्ने चाहिँ पछाडि गरे, तर गणतन्त्र अगाडि नै घोषणा भयो। तर हामीले विधिवत रूपमा चाहिँ
तत्कालीन राज संस्था राजामाथि धोका भयो भन्न खोज्नु भयो होइन त्यति बेला?
होइन, मुलुकप्रति नै धोका भयो। राजा त आउँछन् जान्छन् होइन, नेपालमा राज संस्थाको नै
तर आउँछन् जान्छन् भन्ने नै त्यति सजिलो छैन कि जान चाहिँ गए, अब आउन चाहिँ कसरी आउँछन्?
होइन, होइन
तपाईँहरू त भनिरहनु भएको छ राजा फेरि आउँछन् भनेर भनिरहनु भएको छ।
होइन, राजा आउने होइन, राजालाई जनताले ल्याउने हो। राजा कहाँ गएका छन् र? अस्ति ब्याङ्कक घुम्न गयो आयो, अहिले बर्थडे मनाउँदै कता हात्तीबन रिसोर्टमा छ भने बिहान मैले समाचार पत्रमा न्युज सुने। हामीले के भने विधिको विधान अन्तर्गत
होइन, कुनै देशमा कुनै ठाउँमा जाने फर्किने आउने त्यो हिसाबले होइन, तर जुन राज संस्थाको कुरा गरिरहेछौँ नि हामीले, यो देशमा जो हामीले अहिले ज्ञानेन्द्र शाह जसलाई पूर्व राजा भनिरहेछौँ, वर्तमान राजाका रूपमा होइन उहाँहरू आउने त्यो सम्भावनाको कुरा गरेको कि
त्यस्तो राजा हामीलाई चाहिएको होइन। न राज संस्था नेपाली जनताले फालेको पनि होइन र नेपाली जनताहरू राजा जहाँ जहाँ सवारी हुन्छ त्यहाँ भिड लागेकै छन्। यदि अब राष्ट्रपति जनकपुर सवारी हुँदा 5000 मान्छे हुँदैन, तर राजा जाँदाखेरि पचासौँ हजार मान्छे आउँछन्। त्यो हामीले के देख्नु पर्यो भन्दाखेरि हामी विधिको विधानको कुरामा र मल्टिपार्टी डेमोक्रेसीको कुरा गर्दाखेरि हामीले विश्वव्यापी मान्यतालाई पनि मूल्याङ्कन गर्नु पर्यो र आधुनिकतालाई र परम्परालाई सँगसँगै लानुपर्छ भन्ने स्वतन्त्र नागरिक समाजले यो कुराहरू हामी स्वतन्त्र हुन पनि हामीलाई पनि टाइम लाग्यो। हामी पनि कुनै पार्टीको झोले खोले नबोले थियौँ र 2074 साल लाग्यो हामीलाई पनि। हामी चाहिँ विभिन्न मोर्चा जस्तै 47 सालको संविधान पुनर्स्थापना जनआन्दोलन समिति कृष्णप्रसाद भट्टराईले सहियामा भन्नुभयो र केही नेपाली कङ्ग्रेसका यस्ता साथीहरूलाई मैले जम्मा गरेर रामबाबु प्रसाईको नेतृत्वमा 47 सालकै संविधान पुनर्स्थापना गरौँ भनेर 72को संविधान जारी नहुँदासम्म हामीले त्यसको केही हप्ता अगाडिसम्म हामीले चाहिँ 47कै संविधान रिभ्यू गरौँ र त्यही संविधानलाई बहस गर सदनमा संविधान सभाको सदस्यहरूले बहस गर र त्यसैलाई नै चाहिँ केही परिमार्जन गरेर लागू गर भनेर हामीले त्यतिखेर पनि भनेकै हो। तर उहाँले सुनेको नसुने गरिकन 72 साल असोज वैशाख 12 गतेको भुइँचलोपछि अब संविधान पनि नदिने, जनताको घर पनि भत्क्यो। अब यो रनाकोमा चाहिँ हाम्रो जनताले चाहिँ अब मार्छन् भनेपछि हतारमा संविधान जारी गरे। तर संविधान जारी गर्दाखेरि अगाडिको अवस्था के थियो भन्दाखेरि जतिखेर विघटित प्रतिनिधि सभाले जुन कुराहरूलाई कार्यदिशा बनायो 64 सालको संसद पुनर्स्थापित संसद के 63को पुनर्स्थापित संसदले त्यसैलाई पारित गर्नु थियो भने त यत्रो दुई दुईवटा संविधान सभाको निर्वाचन गर्न औचित्य थिएन नि, खरबौँ रुपियाँ पैसा त सक्यो नि।
अघि अघि तपाईँ
र तर हामीले चाहिँ अब त्यही भएको कारणले गर्दाखेरि अब हामीले के भन्दाखेरि निषेध नगरौँ मात्रै स्वतन्त्र नागरिक समाजको भनाइ हो। अब यहाँ राजावादी भन्ने कुरो छ, अब म कति राजावादी हो कि होइन भन्ने कुरो कसरी लाउनुपर्छ, तर हामीले राज संस्थालाई चाहिँ स्पेस दियौँ।
राजावादी हो,
हामी राजावादी होइन, राज संस्थावादी चाहिँ हौँ होइन।
राजावादी होइन।
राजावादी म कसरी हुन्छु? न राजाले मेरो बाबुबाजेलाई मन्त्री बनाए, न म आफै कुनै मन्त्री भएँ, न कुनै संस्थानको जीएम भएँ, म कसरी राजावादी हुन्छु? म राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने मान्छे हो। तर 22-24 एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहले जुन परिकल्पना सहितको मुलुक एकीकरण गरे र चाहिँ त्यही मुलुक एकीकरणको क्रममा नेपाली सेना खडा भयो, आधुनिक नेपाली सेना होइन। त्यतिखेर अब नेपाली सेना त तपाईँको 7 साल पछाडि 17 साल पछाडि शाही नेपाली सेना भएको हो अनि भनियो भने पहिला पनि नेपाली सेना नै थियो, तर शाही सेना भन्नु र नेपाली सेना भन्नुमा तात्विक भिन्नता के छ?
अब ठिक छ, अघि अघि तपाईँ भन्दै हुनुहुन्थ्यो जनताले ल्याउँछन् भनेर भन्दै हुनुहुन्थ्यो होइन, राजा आफै जाने आउने भन्दा पनि जनताले ल्याउने हो भनेर भन्दै हुनुहुन्थ्यो राज संस्था।
अब त्यो हजुर,
अब कसरी कहिले ल्याउँछन् त?
अब जनताले चाहिँ कुरा बुझ्न पनि 70 वर्ष लाग्यो। नेपाली जनताले प्रजातन्त्रको अब बल्ल होमवर्क हुन सुरु गर्यो, भर्खर होमवर्क सुरु भयो। गुठीमा हात हाले। निर्वाचन चाहिँ नास्तिक पार्टीलाई, जसले धर्मै नमान्ने पार्टीमा चुनावमा भोट हाल्ने अनि गुठी खारेज गर्न भने उफ्रिने। अब नेपाली जनताले प्रजातन्त्रको अभ्यास 70 वर्ष भइसक्यो। यो प्रजातान्त्रिक अभ्यासमा हामीले के फाल्यौँ, के गुमायौँ, के पायौँ भन्ने अब मूल्याङ्कन गरौँ भन्ने स्वतन्त्र नागरिक समाजको भनाइ हो। तर कुरो के हो भन्दाखेरि कमसेकम एउटा लाटो भए पनि बाउ चाहिन्छ भने जस्तै अभिभावकको खातिर नेपालको पूर्वीय दर्शन र हिन्दू अधिराज्य यो मुलुकको पहिचान, जस्तै क्रिस्चियनहरूको जेरुसलम भनिन्छ, मुसलमानहरूको मक्का मदिना भनिन्छ, र त्यसै भनिरहँदाखेरि नेपाल एउटा चाहिँ 100 करोड हिन्दूहरूको एउटा आस्थाको केन्द्र, आराध्य देव पशुपतिनाथ, मुक्तिनाथ भएको देश र जुन हिसाब भएको हुँदाखेरि कमसेकम हिन्दू अधिराज्य मात्रै यसले पुग्दैन, तर त्यसको संरक्षकको रूपमा शाहवंशी राज संस्थालाई एउटा चाहिँ सामान्य अभिभावकको रूपमा भन्ने कुरा।
तपाईँहरू जो राज संस्थाको आवश्यकता बोध गर्नेहरू तपाईँहरू जो हुनुहुन्छ नि, अब जस्तो यो चाहिँ तपाईँहरूले आफ्नो ढङ्गले होइन, जो राज संस्थाको तपाईँहरूले जो आवश्यकता बोध गरिरहनु भएको छ, सडकमा केही व्यक्तिहरू निस्किएर जो नाराबाजी गर्ने, केही कोणसभाहरू गर्ने, त्यो काम त्यसलाई जो 74देखि तपाईँहरूको संस्थाले निरन्तरता दिइराखेको छ होइन?
तर त्यसमा
यो चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहसँगको कुनै समन्वयमा गरिरहनु भएको छ कि या आफ्नो ढङ्गले गरिरहनु भएको छ?
अब यो तपाईँले एकदम महत्त्वपूर्ण जनताको यो कुरा पनि म मार्फत नआएको होइन, यो कुराको आज मौका पाइयो तपाईँको टेलिभिजन, लोकप्रिय टेलिभिजन मार्फत म भनिदिन्छु। राजासँग कुनै सहकार्य गरेर स्वतन्त्र नागरिक समाजले यो मुलुकमा राज संस्था हुनुपर्छ भनेकै होइन।
पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट भएको छ कि छैन यो राज संस्था पुनर्स्थापनाको विषयलाई लिएर?
होइन, यो चाहिँ होइन, राजा ज्ञानेन्द्रलाई को त हिजो मात्रै एउटा मैले न्युज पढेँ, म बाध्यकारी परिस्थितिमा राजा हुनु पर्यो भनेर उनले प्रश्न भनेकै छन्। उनी बाध्यकारी परिस्थितिमा हिजो राजा हुनु पर्यो भने अब फेरि बाध्यकारी परिस्थितिमा हामी उनलाई नै राजा बनाइन्छौँ क्या। उनको अभिव्यक्ति र हामीले गर्न खोजेको नि त्यही हो, तर हामीसँग कुनै चाहिँ उनको चाहिँ कोही साम्यता छैन। तर के थियो भन्दाखेरि अब शाहवंशी राजाहरूसँग मेरो वंशको कुरा गर्नुहुन्छ भने त पृथ्वीनारायण शाहको बिहा नै मेरो बाजेले गरिदिएको होइन। दोस्रो बिहा सिएलको छोरीले धोका दिएपछि महेन्द्र के अरे राजा पृथ्वीनारायण शाहको बिहा नै मेरो बाजेले गरिदिएको। तर हामी कहिले पनि तपाईँको चाहिँ अब मन्त्री खानको लागि कुनै उसको लागि हामीले दरबारलाई कहिले पनि दुःख दिएनौँ, किनभने दरबार आफ्नो तरिकाले चल्छ, हामी पनि आफ्नो खेतीपाती बिजनेस व्यापार, कसैले सेनामा जागिर खाने, कसैले प्रहरीमा जागिर खाने, आफ्नो ड्युटी थियो। हामीलाई त्यस्तो हानताप थिएन। चाहिँ दरबारले केही दिए हुन्थ्यो, गोर्खा दक्षिण बाबु दिए हुन्थ्यो, मेरो छोरालाई दरबारमा सचिव बनाइदिए हुन्थ्यो, हुकुम प्रणालीबाट कर्मचारी बनाइदिए हुन्थ्यो भन्ने हाम्रो परिवारमा कहिले पनि हिजो पनि रहेन, आज पनि छैन। र राजा ज्ञानेन्द्रसँग पैसा ल्याएर आन्दोलन गरेको भन्ने आरोप पनि छ म माथि। राजा ज्ञानेन्द्रसँग मैले कहाँबाट पैसा लिने? राजा ज्ञानेन्द्रको पिता राजा महेन्द्रले कोदारी राजमार्ग खन्नको लागि मेरो बाजेसँग लिएर ऋण त तिरेनन्। अब यिनलाई राजा बनाउन, यिनले मलाई पैसा दिनलाई र म यिनलाई राजा बनाउँला, यो पत्याउने कुरा हो।
फेरि भन्दैन त, कहाँ कुन राजमार्ग खन्दा तपाईँको कोसँग?
कोदारी राजमार्ग खन्दाखेरि 168 मुरी धान र मकै कोदो कुलीलाई खुवाउनको लागि र 80 रुपियाँ भन्ने 25 पाती राजा महेन्द्रले आफैले हातले भरेर ल्याएको। दुदुनागढी जुन चिज तिब्बतसँगको हिजो कोदारी राजमार्ग नहुँदा दुदुनागढीबाट साँखु हुँदै सेलाङ, सेलाङबाट दुदुनागढी हुँदै टिबेट जाने नाका थियो। त्यो नाका आज अरण्यको राजमार्ग खुलेपछि पैदल बाटो बन्द भयो र त्यहाँको नाका हेर्ने काम पृथ्वीनारायण शाहले पूर्व ढोकाको मालिक तिमीहरू हौ, यिनीहरूबाट बेमानी हुँदैन, उहाँहरूलाई हामीले त्यो हेरचाह गर्नु हुँदैन र सिलवालहरू माग्दैनन्, मागेर खाँदैनन् र सिलवालहरू हाम्रो लागि जतिखेर पनि सहयोग गर्न तयार छन्। चारवटा जातलाई कहिले पनि अन्धविश्वास नगर्नु, एउटा भण्डारी, एउटा बस्नेत, अर्को खड्का र थापाहरूसँग अलिक चलाख हुनु र कुँवरहरू धेरै चलाख हुनेछन् भनेर पृथ्वीनारायण शाहले भन्ने गर्थे। भनेपछि आज कुँवरहरू धेरै चलाख हुँदा 104 वर्ष त खाए, तर राणा शासन भनेको कसरी चल्यो त भन्दा जङ्गबहादुरले सानीमा ठुलियामाको छोरा काटे मात्रै हो, भण्डारी काटिए, सिलवाल काटिए, बस्नेत काटिए, खड्का काटिए हुन्। तर जङ्गबहादुरले पनि जनता मारेर शासन गरेको होइन। पावरमा के थियो त भन्दा सेना प्रहरीको बाहुल्यता थियो र जुन जङ्गबहादुरले माओलीको हत्या गर्यो, सानीमा ठुलियामाको हत्या गर्यो, तर जङ्गबहादुरको हत्या भने 17 बाहिनी गरे। त्यो त त्यही हुन्छ, जे रोप्यो त्यही फल्ने हो। तर अहिले हत्याको श्रृङ्खलाले आज बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो, आज उहाँले नै हतियार बोकाएको विप्लवले फेरि ए मान्छे मारेपछि प्रधानमन्त्री हुन पाइने त भनेर उनले फेरि अर्को विद्रोह सुरु गरेको छ। हामीले के भन्यो, दण्ड हिंसाको अन्त्य गर्नु पर्यो भन्ने कुरामा चाहिँ हामीले भन्दै आयौँ।
ठिक छ, त्यता
तर एउटा कुरो के भन्दाखेरि नेपालको शाहवंशी राज संस्था र नेपाली जनता भन्ने लोकसम्मतिको आधारमा चल्यो।
भनेको तपाईँलाई जुन निरन्तर तपाईँले राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना भन्दै जुन खालको आन्दोलन गरिरहनु भएको छ सडकमा जो देखिन्छ बेला बखत, त्यसका लागि पैसा पूर्व राजाका तर्फबाट या कसैका तर्फबाट आएको छैन?
छैन छैन छैन, हामी माग्ने पक्ष पनि छैन।
एकदम प्रश्न। तपाईँले त भन्दै हुनुहुन्थ्यो कि कोदारी राजमार्ग
कोदारी राजमार्ग खन्नको लागि म चाहिँ मैले तपाईँ लगायत 200 जना यो देशका धनी मान्छे र महाजनसँग ऋण लिएछु, यो देशको विकास भएपछि तपाईँहरूको म ऋण तिर्छु भनेर महेन्द्र सरकारले त्यसरी भनेर चाहिँ गाउँ गाउँबाट जिल्ला जिल्लाबाट चाहिँ त्यो हिसाबको सहयोग लिएर। अब अर्को कुरा पनि तपाईँलाई म भनिदिन्छु, राजा महेन्द्रले 21 सालमा भूमि सुधार लाउँदा प्रत्यक्ष हाम्रा बाजेहरूलाई सोधेका छन्, ल मैले भूमि सुधार लाउँछु, जनताले दुःख पाए र चाहिँ यो राणाको सम्पत्ति पनि राष्ट्रियकरण गर्नु पर्यो, त्यो मगै पिन्दा घुम पनि पिसिने भयो, तपाईँहरू के भन्नुहुन्छ भन्दाखेरि यो देश चल्छ भने हाम्रो हातमा अट्ने टालो भए पुग्छ, जे गर्न मन लाग्छ मुलुकको लागि हित हुन्छ भने हाम्रो सम्पत्ति थुपारेर केही छैन, देश गरिब भएर व्यक्ति धनी हुन्न भनेर मेरै हजुरबाले महेन्द्र सरकारलाई सुझाव दिएर भूमि सुधार लाग्यो। भूमि सुधार लगाए। आज राजा महेन्द्रले झापादेखि लिएर काँगडभित्तासम्म र महेन्द्रहरूको कञ्चनपुरसम्म चाहिँ पुनर्वासको व्यवस्था गरे र चाहिँ हाम्रै सिन्धुपाल्चोकको सेलाङको भोटे सेलाङ भन्ने ठाउँको तामाङहरूलाई महेन्द्र सरकारले भन्यो यी तामाङहरूलाई चाहिँ अलिक बलिया छन्, यिनीलाई ठोरी लानु पर्यो भन्दाखेरि 100 घर तामाङहरू ठोरी गएर बसेका छन्। अहिले तपाईँ गएर सर्वे गर्नु भने सबै सेलाङ। त्यतिखेर त्यहाँ पुनर्वास बासमा राखेका तामाङहरू आज पजेरो चढ्छन् भनेर राजा महेन्द्रले ठिक गरेको छन्। आज ठोरीमा त्यति चाहिँ मेरै गाउँका तामाङहरू पनि बसोबास भएको छ। तर हामी एउटा कुरो तपाईँलाई एउटा कुरो भन्नै पर्छ मैले, हामी आज राजा महेन्द्रबाट हामी नै पीडित, राणाबाट हामी नै पीडित, तर आज यो मुलुकमा राजा महेन्द्रले गरी खाना र खुट्टा टेक्न दिएका मान्छेहरू राजा विरोधी, हामी हुनुपर्ने हो नि त राजा विरोधी।
अघि
हाम्रो त अब कहिले राजमार्ग खन्न पर्छ भनेर पैसा पनि मागेर लगेको छ, अनि भएको सम्पत्ति पनि राष्ट्रियकरण गरिदिएको छ, 75 रोपनीभन्दा जमिन नपाउने भनेको छ। भनेपछि हाम्रो जमिन खोसियो नि त, हामी जमिन खोसिनेलाई चाहिँ राज संस्था चाहिएको छ, राजाले पालेका भतुवाहरूलाई चाहिँ गणतन्त्र चाहिएको छ। यहाँ त उल्टो भयो क्या, गणतन्त्र मलाई चाहिने हो क्या, सम्पत्ति हरण त हाम्रो भएको हो नि त, यिनको के हरण भयो? अहिलेको वामपन्थी नेताहरू कुन कुनको सम्पत्ति हरण भयो? नेपाली कङ्ग्रेसमा लागेको एउटा रामबाबु प्रसाईको र भरतबाबु प्रसाईको बाहेक लु भन्नुहोस् त कसको सम्पत्ति हरण भयो? त्यो पनि भरतबाबु र रामबाबु प्रसाईको त 46 सालपछि आन्दोलन सफल भइसकेपछि त रामबाबु प्रसाईको र भरतबाबुको त चाहिँ कतिपय जमिन फिर्ता दिए यिनले, कति पैसा पनि फिर्ता दिए, हाम्रो के फिर्ता भयो त? कोदारी राजमार्गमा म के अरे लोकल बसमा झुन्डिएर जानुपर्छ, कोदारी राजमार्गमा म एउटा सामन्तीको छोरो, आज मसँग एउटा कार छैन, अनि म सामन्ती हो कि यिनीहरू सामन्ती हो? हाम्रो वर्गलाई गाली गरेर तपाईँ भनिरहनु भएको
तपाईँ भएको छ जस्तो तात्कालीन राज संस्था राजाबाट हुन्छ नि, एक खालको पीडित हामी हौँ, तैपनि तपाईँ फेरि राज संस्था सुन्नु न, तैपनि फेरि तपाईँ भनिरहनु भएको छ राज संस्था किन?
हामी हौँ। अब यिनको भाषामा हो, यही कुरामा म आउँदै थिएँ। हामी पीडित भनेको दाम र दौलत र शोक शैलमा भयौँ, तर मुलुक बच्छ भने हामी राजाबाट पीडित होइनौँ। जसलाई राजाले दया गरे आज ती चाहिँ यो देशमा राजा विरोधी भए। हामीबाट सारा कुरो चाहिँ राजाबाट लियो, भूमि सुधार लाबाट लगाइदिएर हाम्रा तराईका जमिन गुमे। काठमाडौँ उपत्यकामा यो काठमाडौँको माङकालको पानी ट्याङ्की छ नि, त्यो जमिन मेरो हो, तपाईँलाई म देखाउन सक्छु। यो अहिलेको सर्वोच्च अदालत बसेको र कृषि विकास बैङ्क यो भद्रकालीको दायाँ पुल दायाँपट्टिबाट यो हनुमान थानसम्मको जग्गा मेरो बुढी बजाइको नाममा छ। त्यति बेला पृथ्वीनारायण शाहले लेखेर दिएको, जङ्गबहादुरले कब्जा गर्यो। हामीले त्यो खोज्ने अब को को यहाँ बस्नु पाउँछ? हामीले खोज्दा फेरि मल्ल राजाहरू खोल्ला नि, फेरि खोज्दैनन्। त्यो भएको कारणले गर्दाखेरि एउटा कुरो के भने हामीले राज संस्था किन भन्यौँ? हामी यो देशको चाहिँ यो अमेरिकाबाट आएको लहरे पिपल होइनौँ, हामी यो देशको विष्णु भगवान भनेर पूजा गर्ने पिपल जस्ता हौँ। हामीले के बुझेका छौँ भने यो देशको राष्ट्र अध्यक्षको भूमिकामा राज संस्था बाहेक अरूले गर्न सक्दैन। किन यो उदाहरण दिएको मैले भने अस्ति त 64मा 74मा त शेरबहादुर निर्वाचन गरे, 3जना चाहिँ प्रधानमन्त्रीको सिफारिसमा संसद बनाउनु भनेको थियो नि संविधानमा। निर्वाचन गर्ने शेरबहादुर र शेरबहादुरले नै 3जनालाई चाहिँ सांसद राष्ट्रपतिद्वारा मनोनित प्रधानमन्त्रीको सिफारिसमा 3जना सांसद बनाउने भन्दाखेरि राष्ट्रपति विद्या भण्डारीज्यूले रोकेर राखेर संसदले शपथ गराउनु थाहा छैन, शेरबहादुरले जबरजस्त राजीनामा गर्न लाएर जबरजस्त केपी शर्मा ओली संसद छलेर प्रधानमन्त्री हुनुभएको होइन यो देशमा। र अनि तुरुन्तै केपी शर्मा ओलीले लगाएको 3जनाको नाम चाहिँ अनुमोदन गरेर शेरबहादुरको नामलाई आउट, शेरबहादुरले सिफारिस गरेको नामहरूलाई आउट गरेको होइन। अब भन्नुहोस् नेपालको राष्ट्रपति कति स्वतन्त्र छ? हो, त्यो भएको कारणले गर्दाखेरि राजाको दल हुँदैन र राज संस्था यो कारणले चाहियो भन्न खोजेको कि जस्तै अहिले विद्या भण्डारीलाई जति अधिकार दिएको छ त्यति अधिकार राज संस्थालाई दिउँ न। जमबहादुर राणाले त मास्न सक्थे नि, 17 भाइले राणाहरूले मास्न सक्थे नि त राजाहरूलाई, तर किन मासेनन् त भन्दा मिठो खान पाएकै थिए र राज संस्था भोलि अप्ठ्यारो परेर हामी राणाहरू भाग्न पऱ्यो भने त देश बुझाउने ठाउँ त चाहियो नि। ल आज कहाँ बुझाएर जान्छन् देश, ल भन्नुहोस्। राष्ट्रपति पनि गैर जिम्मेवारी हुन्छ। आज गुठी विधेयकको विषयमा आज उपत्यकामा यत्रो आन्दोलन भयो, राजा थिए भने तुरुन्त पार्टीका नेताहरूलाई बोलाएर यो गलत भयो। बाबुराम भट्टराईले कुमारी तपाईँको इन्द्र जात्राको पूजा खोज्दाखेरि के हङ्गाम हो? त्यो भएको कारणले लिच्छवी कालदेखि तपाईँको किराँत कालदेखि मल्लकाल हुँदै जुन कुराहरू आएका थिए आज ती कुरामा हस्तक्षेप पश्चिमाको डिजाइनमा नेपाललाई धर्मनिरपेक्ष गराएर भनाइ छ, धर्मनिरपेक्ष भने सबै धर्मको बराबरी मान्न पाउने भनेर शब्दजाल फालेर नेपाललाई की पोइन्ट बनाएर चिनको तिब्बत टुक्राउने र अनि यहाँबाट चाहिँ एसियाको नेपाललाई सेन्ट्रल पोइन्ट बनाएर युरोप र अमेरिकाले नेपालमा सारा नेपालीहरूलाई हतियार भिराएर तिब्बत विरुद्ध र भारत विरुद्धको आन्दोलन गर्ने डिजाइनको यो कुरा त प्रष्ट भयो नि। त्यो कारणले हामीले भनेको के भने नेपालमा हिजो राजा हुँदाखेरि र राज संस्था हुँदाखेरि एकजनासँग डिलिङ हुन्थ्यो। राजाले के भन्छ भने आफ्नो देशलाई घात हुने कुरालाई नो भन्थे, अहिले नो भन्ने मान्छे भएन, सबै कुरा यस, सबै यस हुँदै जाँदाखेरि दुई तिहाईको सरकार हेर्नुहोस् त, अस्तिको मोदीको नाकाबन्दी भन्दा पनि नाकाबन्दी छ नि, किन नाकाबन्दी भयो? केपी ओलीको सरकार केही गर्नै सक्दैन। 41वटा विधेयक ल्याउँदै थियो, 41वटा मध्ये दुईवटा विधेयक ल्याउने बित्तिकै, एउटा सञ्चार विधेयक र भूमि सुधार विधेयक ल्याउने बित्तिकै के हालत भयो यहाँ? संविधानको प्रस्तावना हेर्नुहोस्, कमसेकम प्रस्तावनाले मुलुक झल्काउने हो। त्यो भएको हुनाले मैले त के भन्छु भन्दाखेरि हिसाब किताब खोज्ने होइन, मुलुक कहाँनिर गएर अडिन सक्छ। पहिला देशलाई टाउको शिरमा राख्नु पर्यो, त्यस पछाडि जनता, जनतापछि बल्ल जनताले खोलेको पार्टी हुन्छ। यहाँ त के भयो भन्दाखेरि बाह्य सिद्धान्त छ, खानपान मिल्न छोडिसक्यो, तपाईँको परम्परा तोड्न छोडिसक्यो, अब तपाईँको यतिसम्म
तपाईँको भनाइ यो व्यवस्थाले देश रहँदैन भन्ने तपाईँको भनाइ।
रहँदैन रहँदैन।
अब रहँदैन भने तपाईँले अघि भन्नुभयो जो जनताले हो राज संस्था ल्याउने भनेर, तर जनता सुन्नु न, म कसले एकछिनमा सोध्छु, तपाईँले एउटा भन्नुभएको थियो जनताले होइन, जनताले ल्याउने कसरी?
नेपाली जनताले मात्रै ल्याउने होइन राष्ट्र संस्था।
सडकमा आउने, नारा जुलुस गर्ने, आन्दोलन गर्ने, सरकारलाई एक खालको दबाब दिने, त्यसरी ल्याउने कि कसरी?
नेपाली जनताले हेर र पर्खको नीतिमा हो। स्वतन्त्र नागरिक समाजले चाहिँ रेगुलर हप्ताको एक दिन खबरदारी हामीले उपत्यका लगायत धेरै जिल्लाहरूमा गर्छौँ। किन गरिरहेछौँ भन्दाखेरि देशमा को पहिचान गुम्दैछ भन्ने हिसाबले भनेर हामीले खबरदारी गऱ्यौँ।
होइन, ल्याउने कसरी, ल्याउने कसरी भन्नु त, ल्याउने
र अहिले पनि स्वतन्त्र नागरिक समाजले सभामुख मार्फत सदनलाई पनि जानकारी गराएकै हो र यो अन्तिम घेराको लडाइँ लड्ने र मुलुक बर्बाद हुँदैछ तैपनि अलिक चलाक होस् भनेर नेपाली सेनालाई पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ। त्यो यो बुझाउनुको कारण के हो भने पर्खेर हेरेर कमसेकम राजनीतिक पार्टी सुध्रिन्छन् कि मौका त दिनु पर्यो।
भनेको त्यो ज्ञापन पत्र चाहिँ के राज संस्था चाहियो भनेर बुझाउनु भयो कि
होइन, यो मुलुकको पहिचान गुम्न आँट्यो, यो कुराले यो मुलुकको पहिचान हुन्छ भनेर हामीले सभामुखलाई पनि प्रश्न लेखेर दिएका छौँ, नेपाली सेनालाई पनि त अध्ययन गरेर दिएका छौँ, सभामुखलाई उहाँलाई नै बुझाएका छौँ हामीले।
कृष्णबहादुर महरा सभामुख उहाँलाई ज्ञापन पत्र दिनु, कस्तो ज्ञापन पत्र हो त्यस?
तर यो ज्ञापन पत्रमा हामीले के भन्यो भने आधुनिकता र परम्परालाई सँगसँगै लानुपर्छ। हामीले आधुनिकता र परम्परालाई सँगसँगै लान सकेनौँ र चेक एन्ड ब्यालेन्स भएन भने नेपालको अस्तित्व समाप्त हुन्छ र कमसेकम नेपाल हिन्दू अधिराज्य हो र आज पनि छ। यिनले यो 72को संविधानमा नलेखे पनि यो मुलुक हिन्दू अधिराज्य नै हो, किनभने हामी 81 ओमकार परिवार हिन्दू प्रत्यक्ष ताकाधारी छौँ भने नताकाधारी गरेर 96% छौँ यो देशमा। जनै लाउने मात्रै हिन्दू धर्म मान्दैन कि, जनै नलाउने बढी मान्छ, जनै लाउने तपाईँ हामीले बरु बेथिति गऱ्यौँ। तर त्यो कारणले गर्दाखेरि हामीले त्यो प्रश्न के लेखेका छौँ भने तपाईँहरूले यो कुरालाई गम्भीरता साथ अध्ययन गर्नुहोला।
त्यो ज्ञापन पत्र
यो कुरालाई सुनेको नसुनेको गर्नुभयो भने 2007 साल आउँछ भने कसैले कल्पना गरेको थिएन। राजाले शिरपेचको दाउ राख्छ भने, राजा त्रिभुवनले शिरपेचको दाउ राख्छ भने कसैले सोचेको थिएन। राजाहरू त मस्ताना मस्ताना थियो नि, तर 7 सालमा जसरी जनता र राजा मिलेर आन्दोलन भयो नि, अब राजनीतिक पार्टीले केही समयभित्र उनीहरू सुध्रेनन् भने तपाईँले देखिरहनु भएको छ, जहाँ जहाँ राजा जान्छन् त्यहाँ त्यहाँ जनता उहिरहेछ, ती जनतालाई राजा र जनता मिलेर इन्कलाब हुन्छ र इन्कलाब भइसकेपछि त्यसलाई साथ लास्टमा गएर सेनाले पनि दिन्छ र चाहिँ यो देशमा फेरि हामीले राजसंस्था सहितको मल्टिपार्टी डेमोक्रेसी भनेको संविधान 2047कै संविधान हामी फेरि फर्काउँछौँ।
तपाईँलाई लागिरहेछ कि जस्तो अहिले त अब पूर्व राजा भनौँ होइन, तपाईँहरू राजा भनिरहनु भएको छ, यद्यपि राजा हुनुहुन्न, उहाँले नै म पूर्व भन्ने त्यो खालको स्वीकारोक्ति गरिसक्नु भएको छ। पूर्व राजा र राज संस्था पक्षधरहरू मिलेर आन्दोलन गर्ने हो,
नेपाली जनता र राज संस्थाका प्रतिनिधि केही
अनि त्यो आन्दोलनका लागि पूर्व राजा ज्ञानेन्द्र शाह तयार हुनुहुन्छ? उहाँ आन्दोलनमा आउने भने कि अझ प्रश्न होइन नि त।
होइन, एउटा कुरो के भन्दाखेरि तपाईँलाई म प्रश्न के पार्छु भने राजाले जनताले गरेको इन्कलाबलाई तपाईँको चाहिँ शिरोधारी गर्नु पर्यो। र राजा एउटा कुरो के हुन्छ भन्दाखेरि अफगानिस्तानको उदाहरण दिउँ। अफगानिस्तानमा जसरी लादेन सादेन प्रयोग भए होइन, यी प्रयोग भएर जाहिर शाहलाई हटाइयो, त्यो हटाइसके पछाडि पछि उसलाई पनि हटाउने क्रममा हटाइयो, अमेरिकाले ठुलो बमबारी गर्यो, सारा ध्वस्त भयो, खतम भयो। र जाहिर शाहलाई अनुरोध गरे कि तिमी राजा बन्छौ भन्दाखेरि उनले इन्कार गरे। उनको भान्जा आज त्यहाँको राष्ट्रपति त्यही अमेरिकालाई शक्ति राष्ट्रहरूले तिनलाई बनाइदिए। अफगानिस्तानमा त्यो बनेको अवस्था छ। तर नेपालमा हामीले के भनिरहेका छौँ भने राजा ज्ञानेन्द्र मात्रै प्रमुख मुद्दा होइन। राजा भनेको बडा अहिले 73 वर्ष लाग्यो, आज त्यहाँ तपाईँको हिजो म त शुभकामना भनेर विस गर्ने मौका पाइनँ, तैपनि आज दोस्रो दिन भए पनि उहाँको सुस्वास्थ्य लाभ कामना पनि भनिदिन्छु आजै, र चाहिँ उहाँको दीर्घायु होस् र 105 वर्ष बाँचोस् राजा ज्ञानेन्द्र भन्ने म चाहिरहेको छु। उहाँलाई रोग नलागोस्, राम्रो होस्।
मैले सोधिरहेको थिएँ,
र तपाईँ म त्यसमा आएँ, तर त्यो भएको कारणले हामीले चाहिँ राजाले आन्दोलनको नेतृत्व गर्ने होइन, जनताले गर्ने हो।
अनि जनता र राजा मिलेर भन्दै हुनुहुन्थ्यो के भने त्यो चाहिँ
अनि त्यही त जनताले आन्दोलन गरिसकेपछि राजाले जुन किसिमको यो अहिलेको अवस्थामा चाहिँ राजाले केही राजावादीहरू छन् यहाँ, हामी चाहिँ राज संस्थावादी मात्रै हो। नागरिक समाजले संस्थाको कुरा गर्छ, व्यक्तिको कुरा गर्दैन। हामी पद लोभ त छैनौँ। यहाँ छ नि त राजाको नाममा पसल खोलेर बहादुर भवनमा दर्ता भएको धेरै पार्टीहरू छन् नि, होइन? ती पार्टीहरूले चाहिँ मन्त्री हुनको लागि एउटा किसिमको आन्दोलन गर्लान्, तर हामी स्वतन्त्र नागरिक समाजले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई पनि भन्छौँ, नेपाली कङ्ग्रेसलाई पनि भन्छौँ, इगो तोड्नु पर्यो। इगो र सबैभन्दा ठुलो यो देशको विष भनेको इगो छ। यो इगो सबै राजनीतिक पार्टीदेखि लिएर गाउँघरसम्म यो चाहिँ इगो छ। यो इगो तोडौँ, किन भन्दा समय छँदै मुलुकको विषयमा सोचौँ, नसोच्यौँ भने हामी बर्बाद हुन्छौँ भन्ने स्वतन्त्र नागरिक समाजको बुझाइ भएको कारणले हामीले यो घचघच्याएको हो। तर भोलि गएर यो मुलुक द्वन्द्वमै फसिसकेर यो अफगानिस्तानको अवस्थामा पुगिसकेपछि राज संस्थामा जसलाई शाहवंशी राज संस्थालाई हामीले त्यसको जो प्रतिनिधि भए नि हुन्छ, किनभने एकीकरणको खातिर पृथ्वीनारायण शाहको सन्तान जो भए नि हुन्छ भन्ने रहँदा भोलि उनीहरूले मानेनन् भने त फेरि ज्ञानेन्द्रले पनि घिसारेर ल्याएर राजा बनाउनु पर्ने हुन्छ। यहाँ राजा बनाउन मान्छेले के भन्छ भने राजा सजिलै आउँछ भने होइन, म त्यो सजिलो म देख्दिनँ। राजा ज्ञानेन्द्र राजा नहुनको लागि तयार नहुन सक्छन्, त्यसको लागि नै जनताले खबरदारी गरेको हो। यो कुरो तपाईँलाई अचम्म लाग्न सक्छ।
भनेको तपाईँले अचम्मकै कुरा गर्नुभयो। जस्तो राज संस्था चाहिँ सुन्नु, जस्तो राज संस्था चाहिँ आउँछ भन्ने तपाईँलाई लागिरहेछ, तर राजा बन्नका लागि ज्ञानेन्द्र शाह तयार नहुने हुन् कि भन्ने
तपाईँ सबै भत्किया घरमा कसरी भन्नु, त्यो पनि चिन्ताको विषय छ।
त्यस्तो होला र?
हुन्छ, तपाईँको भन्नुहोस् 99% घर बस्न नलायक भइसकेपछि अनि त्यो घर कसरी सम्हाल्छ उसले? तपाईँको मैले जर्मनी गाडी दिएँ, गाडीको नाम त जर्मनी, हेर्नुहोस् कति राम्रो गाडी छ है, तर तपाईँ न गाडी स्टार्ट हुन्छ, न इन्जिन ठिक छ, न त्यसको टायरै ठिक छ, अनि त्यो गाडी तपाईँले लिएर के हाल्ने? राणाकालमा चाहिँ धेरै मान्छे तराईतिरका मान्छेहरू चाहिँ अलिकति गुन्डा टाइपको हुन्थ्यो अरे, अनि राणाहरू गएपछि ओहो तपाईँ त राम्रो मान्छे भनेपछि राणाले राम्रो भने चाहिँ गुन्डा झन् खुसी हुन्थ्यो अरे, ल मैले अब तपाईँलाई हात्ती उपहार दिन्छु, बुझ्नुभयो भनेर हात्ती दियो। त्यो हात्तीलाई घाँस हाल्दा हाल्दा त्यो गुन्डाको जिन्दगी पनि खत्तम। राणाको रणनीति के। अब त्यो राजाले तपाईँलाई अहिले मैले जर्मनी गाडी दिएर फ्युल नदिएपछि के गर्नुहुन्छ? फ्युल पनि दिएँ, गाडी स्टार्टै हुँदैन।
त्यो स्टार नहुने, देश चल्नै नसक्ने अवस्था ज्ञानेन्द्र राजा हुनुपर्ने के उसको बाध्यता छ र? छैन नि। मुलुक त भत्किन लाग्दै, मलाई के भने मलाई रोग लाग्नुभन्दा अगाडि समाधान गर्नु हो र लगाइसकेपछि नि समयमा ट्रिटमेन्ट भयो भने मात्रै त्यो रोग बिरामी बाँच्छ। र तपाईँ भद्रगोल भइसकेपछि घर घरमै लुटपाट मचिसकेपछि ज्ञानेन्द्र राजा किन राजा बन्ने, उसलाई चाहिँ के खाँचो छ? हामी राजा ज्ञानेन्द्रलाई राजा बनाउनलाई आन्दोलन होइन के, हामीले त्यो संस्था टिकाउने हो। र 73 वर्षको बुढासँग निभेर के फाइदा छ? फाइदा के छ? राजा ज्ञानेन्द्रको अवगुण के हो? प्रश्न कुरो छ। राजाले अस्ति पनि हिजो मात्रै बनाएका छन् राजा बन्नु, 2.5 वर्ष राजा बनाइदिए त्यो पनि अरू होइन। अस्ति मेरो दाजुभाइहरू, म मेरो सारा दाजु, आदरणीय दाजु भाउजू दिदी बहिनी मरे, पेटभरि रुन पाइनँ भन्छ। उनीहरू रुन नै दिएनौँ हामीले, अहिले रोएर अलिक फुर्सद पाएको छैन कि उनीहरू रुने मौका पनि दिएर त होइन नि हामीले। तर यो मुलुकको खातिर मात्रै नहोइन। अब तपाईँलाई एउटा कुरो तपाईँको मिडिया मार्फत म भनिदिन्छु, नेपालमा राज संस्था र हिन्दू अधिराज्य पुनर्स्थापना भएन भने केही 8 वर्षभित्रमै नेपालकै कारण तेस्रो विश्वयुद्ध हुन्छ। यो कुरा चाहिँ आजै घोषणा गरिदिन्छु म। नेपालकै कारण तेस्रो विश्वयुद्ध हुन्छ। त्यो तेस्रो विश्वयुद्ध गराउनलाई पश्चिमा राष्ट्रहरू डिजाइनमा लागेका छन्। यो कुरो चिन र भारतले बुझेन भने के
जस्तो के आधारमा भनिरहनु भएको छ? एकदमै गम्भीर कुरा।
होइन, आधार छ।
कतिपयले सुन्नु न, कतिपयले कस्तो हावा कुरा गरे पनि भन्लान् होइन, कतिपयलाई साँच्चै त्यसमा केही दम पनि देख्ला होइन।
होइन, हावा कुरा होइन, तपाईँ हेर्दै जानुहोस्, दम छ,
आधार के भन्नुहोस् त?
दम के छ, आधार प्रशस्त छ।
तपाईँले वर्ष नै भनिदिनु भयो, 8 वर्ष,
1-8 वर्षभित्र, 1-8 वर्ष, 1-8 वर्षभित्र, 1-8 वर्ष भनेको केही वर्षभित्र भन्ने कुरा हुन्छ नै।
एक आध वर्ष।
नेपालको कारणले तेस्रो विश्वयुद्धको थालनी हुन्छ। यो गराउने डिजाइन युरोपियन युनियन र अमेरिका लागेको छ। अहिले यो यसको रङ भनेको एसिया पेसिफिक र इन्डो पेसिफिक छ
जस्तो सुन्नु न, जस्तो नेपालमा राज संस्था पुनर्स्थापना नभएकै कारणले तेस्रो विश्वयुद्ध हुन सक्छ, कसरी भन्नु?
हो। कारण के भने नेपालका नेता बिकाउ भए, जसको सीता खाए उसको गीत गाउन थाले। यहाँ अमेरिकन डलर पायो भने आमाको क्रिया पनि नगर्ने होइन। युरोपियन युनियनका युका पैसा पायो भने मुलुकै जेसुकै होस् भन्ने त्यो परिस्थितिको नेताहरू भए। पहिला देश, त्यसपछि म पछि मेरो पार्टी हो भन्न नेताहरू अहिलेसम्म भनेको तपाईँको टेलिभिजनहरू मार्फत मैले सुनेको छैन। यहाँ हेर्नुहोस्, युरोपियन युनियनले पनि विरोध गरेको छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। वामदेवको श्रीमती एउटा ब्राह्मणको श्रीमती कसरी जनजाति हुन्छ? आज यो यही भएको होइन। श्रीमान नभए श्रीमती, श्रीमती नभए शेरबहादुरको दुलही नै हारिन्, न त कसको जोडी छैन, 52 जोडी छन्। हामीलाई 46 सालमा राजा विरोधी आन्दोलनमा हुँदाखेरि राजा सेतो हात्ती बाल्न पर्ने, ऐश्वर्यले बर्मा लुट गर्न पर्ने है गरेर हामी नारा लाउन आएन काङ्ग्रेसले। आज शेरले श्रीमती सांसद हुनुपर्ने, 55 52 जोडी छ। मैले भनेको तपाईँको मैले बखुवाई गरेर तपाईँको मैले धुलो उडनी गरी विरोध मैले गरिरहँदाखेरि मैले चाहिँ देखाउन लायक नमुना काम त गर्नु पऱ्यो नि भन्दाखेरि सर गफ मात्रै गर्ने। यो मुलुक एकीकरणको विषयमा जसले एकीकरण गर्यो त्यसलाई आवश्यकता पर्दा अहिले पनि सहयोग गर्छु भनिरहेको छु एम विक्रम सिलवाल। र मलाई आरोप छ ज्ञानेन्द्रले पैसा दिन्छ, पाटनको चौतारीमा बस्छ, 1 लाख रुपियाँ दिनको खर्च लिन्छ, 95,000 खातामा राख्छ, 10,000को चिया खुवाउँछ भन्ने आरोप पनि छ। त्यो कुरो तपाईँको टेलिभिजन मार्फत भन्छु, मैले राजा ज्ञानेन्द्रसँग पैसा लिएर राष्ट्र पुनर्स्थापना गर्नु पर्यो भने म त्यही पिपल बोटा झुन्डेर मरिदिन्छु। मलाई यो राजाको पैसाले म राजा ल्याउनु पर्छ।
तपाईँसँग पूर्व राजा ज्ञानेन्द्र शाहको भेटघाट चाहिँ कतिको हुन्छ? जस्तो आरोप त तपाईँले नै भन्नुभयो, यति गम्भीर खालका आरोपहरू लाग्दा रहेछन्, भेटघाट कतिको हुन्छ, के भन्नुहुन्छ उहाँ हुन्छ भने?
उहाँसँग मेरो भेट चाहिँ कस्तो हुन्छ भने दिनमा लाग्ने सूर्य र चन्द्रमाको जस्तो अवस्थामा हुन्छ। अस्ति तपाईँले टेलिभिजनमा देख्नुभयो होला, म एयरपोर्टमा भेट भएको थियो, उहाँ चाहिँ ब्याङ्कक जानु हुँदै थियो र उहाँको र मेरो बोलचाल भएन, औँला माराइजी भएको थियो। र हजुरले जे गरिरहनु भएको छ ठिक गर्नुभएको छ, औँला देखाउनु भयो, यो गरेर के हो मैले बुझेको छैन। तर हाम्रो चाहिँ साँढेको र स्यालको सल्लाह जस्तो मात्रै हो। तर राज संस्था पुनर्स्थापनाको लागि सिलवालले म मरेर गए पनि सिलुवाले पुनर्स्थापना गर्छ भने ज्ञानेन्द्र राजालाई विश्वास चाहिँ छ, त्यो म गर्छु।
कसरी दिलाउनु भएको छ त्यो विश्वास?
त्यो विश्वास दृश्य आफै बोल्छ सर।
तपाईँले सडकमा गरिरहेका ती कार्यक्रम नै विश्वासका आधार हुन् कि होइन? पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यति ठुलो विश्वास कसरी दिलाउनु भएको छ?
उहाँको 13 पुस्तादेखि विश्वासको पात्र हो हाम्रो परिवार। हामीलाई उहाँहरूको के पनि चाहिँदैन। हामी अझै पनि गरिबलाई बोलाएर भात खुवाउनेको सन्तान। अहिले पनि म 10-8 जना हप्ताको 10-8 जना यही कोठामा बसेको छु, कोठामा पनि दुई चारजना, एक हप्ता मेरो घरमा 2 जना खाना खाने मान्छे आएन भने मलाई चाहिँ मेरो सम्पूर्ण हराएको जस्तो हुन्छ। त्यो कुरो उसको परिवारलाई राम्रो थाहा छ। उनी अब किन बाँच्दैन?
तैपनि दोहोरो बातचित चाहिँ भएको छैन,
उनी आफै पीडित छन्, अनि पीडितलाई गएर मुङ्गाले हान्यो भने चाहिँ झन् हुन्छ नि। मैले पुनर्स्थापना गरिसकेपछि तपाईँको पनि सहयोग रहेछ भनेर उनले भन्यो भने सकेको गरेको थिएँ सरकार भन्न पाए पो मजा हुन्छ।
त्यो भन्न पाउला जस्तो लागेको छ।
छिटै, धेर धेर ढिलो होइन, छिटै हुन्छ।
कति जति लाग्ला
अब म डेट चाहिँ तोक्दिनँ, ज्योतिष कहाँ जानुपर्छ, तर छिटै हुन्छ।
तपाईँको जो प्रयास जो गरिरहेको छु भनेर भन्नुभयो नि, त्यसलाई आधार मान्दा
त्यसलाई आधार मान्दाखेरि अहिलेको एसियन पोलिटिक्सले चाहिँ के देखाउँछ भन्दा राज संस्था नेपाली जनताको कारण भन्दा पनि छिमेकीको कारणले छिटो पुनर्स्थापना हुने भयो।
छिमेकीको कारणले कसरी
चीन र भारतको कारणले नै छिटो पुनर्स्थापना हुन्छ।
के गरिरहेछन्,
नेपाली जनतालाई भन्दा चीनका जनता र भारतको जनतालाई नेपालमा राज संस्था हेर्न छिटो आतुर छन्।
त्यसका लागि उनीहरूले कस्तो खालको अवस्था तयार गरिदिन्छन् र छिटो हुन्छ भन्नलाई?
होइन, उनीहरूले त केही पनि अवस्था तयार गर्दैनन् र नेपाली जनता र नेपालको परम्परागत शक्तिले आफ्नो प्रयास गरिरहेछ र त्यो
अन्तिममा जस्तो तपाईँ भनिरहनु भएको थियो, अर्को यो अन्तिम प्रश्न है तपाईँलाई, जस्तो नेपाली सेनाको पनि भूमिका रहन्छ अब भनेर भन्दै हुनुहुन्थ्यो राज संस्था पुनर्स्थापनाका लागि, के हुँदैछ त्यो चाहिँ, केही जस्तो के आधारमा भनिरहनु भएको छ?
होइन आधार त प्रचण्ड छन्, प्रचण्डको
ताकि नेपाली सेनाले त अहिलेको व्यवस्थालाई नै सपोर्ट गरेको हो होइन, गरेको छ, ताकि अब यो व्यवस्था फाल्नका लागि सेनाले के भूमिका खेल्छ?
होइन, नेपाली सेनाले जनताको शासन आउँदा ठिक हुन्छ भनेर राजाले नासोको रूपमा शिरपेच बुझाएर गएपछि नेपाली सेनाको परमाधिपतिले त्यसो गरेपछि नेपाली सेनाले हाम्रो परमाधिपतिले त्यसो भनेपछि हामीले यिनलाई साथ दिनुपर्छ भनेर हेरेर पर्खको नीति नै गर्ने हो। यिनले देशै भर्खालामा हाल्न लागिसकेपछि नेपाली सेना गिटार बजाएर त बस्दैन होला। तपाईँले यसरी बुझ्नु पऱ्यो कि तत्कालीन राजाले पत्रकार सम्मेलन गरेर जाँदाखेरि यो पुर्खाको नासो मैले बुझाएँ र नेपाली जनताको लोक सहमतिको आधारमा आफ्नो प्रतिस्पर्धाले मुलुकको डेभलप गर्छु भनेपछि म हट्दिँदा सहज हुन्छ भने म नागार्जुन बस्न तयार छु भनेर उसले छोडेर गइसकेपछि नेपाली सेनाको परमाधिपतिले त्यसो भनिसकेपछि उनले त आदेश दिएनन् जनता मार भनेर, निरङ्कुश गर गर भनेर, प्रतिगमन गर भनेर भने हामीले पनि ठिक छ हामी साइलेन्ट बस्नुपर्छ र चाहिँ जनताको शासन व्यवस्थालाई सहयोग गर्नुपर्छ भनेर सहयोग गरेकै हुन् सेनाले। र सेनालाई त्यति कमजोर सम्झिनुहुन्न। नेपाली सेना भनेको विश्वको उत्कृष्ट सेना हो। नेपाली सेना यिनले जे जे भन्यो, जे जे झुट बोल्यो त्यो पत्याएर हिँड्नेवाला पनि छैन। मुलुक डुब्न लाग्यो भने सेनाले संविधान हेर्दैन, पहिला मुलुक माटो समाउँछ अनि ड्याङ्ग ठोक्छ अनि कसले बदमासी गरेको लहर खोज्छ। नेपाली सेनाले त्यो पनि हिसाब किताब राख्यो होला। त्यो किन भन्दाखेरि उसको परमाधिपतिले त नासो बुझाएर लो गर त लोकतन्त्र, जनताको लोकतन्त्र चाहियो भनेर विश्वव्यापी रूपमा राजाको विषयमा बदनाम गरेको होइन साधना दिदी पार्टी र माओवादीले। गरम विकास भयो, विकास अहिले धर्म संस्कृति नाच चौपट, कसैले कसैलाई टेर्दैन। मौजीको हिजो हेर्नुहोस् जात्रा, हिजो हामीले लाउरेमा गएर खुवायो, राजाले चाहिँ युवा बेचेर खायो भने होइन। आज हेर्नुहोस् त मेन पावर खोलेर 70.5 लाख युवालाई विदेश पठाएको छन्। गाउँघरमा गयो बुढा खाडा भन्ने छैन। अहिले असारमा रोपाइँ गर्ने लाठे भन्छ नि हाम्रो गाउँघरतिर, ल लाठेको न बौसे त के रोपारै रोपार भनेपछि कसै रोपाइँ हुन्छ? अनि गाउँको जमिन बाँझो छ, अनि हामीले चाहिँ इन्डियाबाट तरकारी आउँछ कि आउँदैन हेर्न पर्ने, बङ्गलादेशले चामल दिन्छ कि दिँदैन हेर्न पर्ने। कृषि प्रधान देश, नाम पनि सुब्बिनी के आएर उभिनी भनेर चित्रबहादुरले भने भयो भएन। यही यसैको लागि हामीले क्रान्ति गरे हो, यसैको लागि हामीले 46 सालमा ढुङ्गा हानेको हो। त्यो भएको कारणले पञ्चायतमा राजा महिलाले खोलिदिएको 18वटा उद्योग हामीले जोगाउन सकेनौँ। आज उद्योग चौपट भयो। नेपाली जनता आफ्नै लुगा लाउनु भनेर हेटौँडा कपडा कारखाना खोलिए।
अब कागसतीमा कपास उद्योग खोले, ती पनि चौपट रहे। नयाँ के छ? डाक्टर बाबुराम भट्टराईले तिनकुनेबाट माइतीघरसम्मको बाटो फराकिलो बनाएर त्यो पनि त्यही बेला मैले कन्सेप्टमा चाहिँ 4 लाइनको बाटो हुनु, 6 लाइनको बाटो हुनुपर्छ भनेर खोलिसकेको ट्र्याकलाई त्यति कालो पत्रिकाको काम माओवादीको प्रधानमन्त्री भएपछि बाबुराम भट्टराईले त्यति गरे। त्यो भत्काउँदा पनि बाबुरामको बिजोग देखियो। भनेपछि यिनले नयाँ चाहिँ के गरे भन्दा केही पनि गरेनन्। भनेपछि आजको मितिसम्म अस्ति मैले सुनिरहेको छु प्रधानमन्त्रीजीले नै भन्नुभयो राजाबारीहरू पनि छिटपुट कराउँछन् रे। म के भन्छु भने केपी ओलीज्यूलाई भने पञ्चायतले केपी ओलीज्यूलाई सुरक्षित जेलमा नराख्दै अब आज प्रधानमन्त्री हुनु पाउँथे? कहाँबाट पाउँथे? के चाहिँ हो भने म एउटा कुरा चाहिँ आज तपाईँ टेलिभिजन मार्फत भन्छु, अलिकति समय छ भने 2036 सालको जन्म सङ्ग्रह गर्न जसले राजा वीरेन्द्रलाई उस्कायो नि ती राजाको वरिपरि बस्नेहरू नै गलत थिए। राजाको विषयमा म ठिक छु कि छैन भने जन्म सङ्ग्रह हो नि, पञ्चायतको जन्म सङ्ग्रह ठिक छ, जन्म सङ्ग्रह त भयो, त्यो कुरा मानियो। तर बहुदल पक्षमा 45 र पञ्चायतको पक्षमा 55% आइसकेपछि राजाले त्यतिखेरै दलमाथि लगाएको प्रतिबन्ध खोलिदिएको भए 46 सालको आन्दोलन हुन्थेन।
हुन्छ, अब आजका लागि चाहिँ कार्यक्रमको समय सकियो, अर्को दिन फेरि कुराकानी गरौँला। यहाँलाई यो समयका लागि धन्यवाद।
धन्यवाद यहाँसम्म बोलाइदिनु हो र जनताको कुरा म भाषामा ठोकिएको कुरा, जनताले बुलन्द गर्न नसकेका कुरा म मार्फत तपाईँको टेलिभिजन मार्फत यो मुलुकमा हुनुपर्ने कुरा के हो र भविष्य कसरी सुरक्षित हुन सक्छ भन्ने कुरा दुई चारवटा कुरा राख्ने मौका दिनुभयो र यस टेलिभिजनलाई र तपाईँ लगायत सबै टिमलाई धन्यवाद।
हस् हस् हस्। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालसँग। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।